छ सबैजनालाई welcome back to another vlog. सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै। सबैजना सन्चै रहनुपर्छ। अनि सर्वप्रथम त
यो चाहिँ गाइजहरूले छुटाउनु होला, कागती अमिलो हो कि सुन्तला हो?
सुन्तला मैले हिजो भनिदिइसकेँ, तर साथीहरू यो चाहिँ कागती फेरि कत्रो, यो एक वर्ष कागती छिपेको हो।
ए एक वर्ष होइन हौ, यो सबै फलिसकेर अन्तिममा फलेको थियो क्या यो।
अनि आज सम्पूर्णमा ह्याप्पी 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 साउने सङ्क्रान्ति। अनि आज राँके भूत पनि डेन्जर खेदाउनु होला। राँके भूत भन्छ तर राँके भूत त होइन होला हौ त्यो त नि, राँके मात्रै होला नि आमा।
खै थाहा छैन है, उसले राँके खेदाउनु भन्थ्यो,
राँके खेदाउनु होला साथीहरू। पहिला पहिला सानोमा त ड्याङ ड्याङ डुङ डुङ ड्याङ ड्याङ क्राङ डुङ गर्दै यहाँ वल्लो गाउँदेखि पल्लो गाउँ सबैतिर भ्याइन्थ्यो।
राँके रे बारीमा बस्नु हुँदैन भनेर।
आजको दिन त केही पो नगर्ने त अब।
आज होइन भोलि पो त, आज खेदाउँछ नि त, खेद्छ आज खेद्छ नि त।
ए अँ, एक गते खेल्छ होइन
अनि घाँस काट्दा काट्दा छाती दुखिन्जेल काटेर अनि भोलि चाहिँ आनन्द बस्नु पर्थ्यो त्यस्तै। आज त वास्तै भएन।
पेल्किमारीमा पहिला।
पहिला पहिला,
ए अनि खोइ त नि अब तिनवटा राँगा दुईवटा गाई पालिदिन्छु भनेको आफू नपाल नपाल भन्नुहुन्छ, के गर्ने होला।
अहिले त हग्ने सुत्ने खाने मात्रै छ। अब बाख्रा पनि छ, बाख्रा एउटा छ, त्यो पनि घाँसै खाँदैन, के भएर मर्नु आँट्यो। के अरे
त्यो त उसको कला हो नि। ल साथीहरू,
छैन, सुँगुर पनि छैन, गाई पनि छैन, गयो
ह्याप्पी साउने सङ्क्रान्ति फेरि पनि। ती उमेरहरू भन्नु न, अब गयो ती उमेरहरू भन्नु न।
ती उमेर गयो, ती उमेर गयो, थाहा छैन।
ल ल साथीहरू, आजको गन्थन भनेको हाम्रो घर परिवारैभित्रको हुन्छ। त्यही हो, आमा छोराको ल्याङ ल्याङ, अरू त को हुनु र। तर होइन सुन यहाँ सुन्नु त, तपाईँकै पसिना गनाएको के त्यो, मेरो होइन के। यहाँ सुन,
अहिले एक बक्सिङ बनाउँछु होला हौ यसलाई म।
आज यहाँ कस्तो छलफल हुँदैछ भने साथीहरू, कि छोराको पसिना गनाएको कि आमाको पसिना गनाएको। त्यो माथि छतमा सुत्ने सिरानीमा छ क्या। म त त्यो आमाकै हो क्या, 100% क्या। है
त्यो पहिला म बस्दाखेरि नै गनाउँदै थियो, अनि यस्तो सुँगेको त म कम्ती गनाएन, ला यसको सिरानी गनाएको रहेछ भने त्यहीँ सुतेको त्यहीँ गनाउनु थाल्यो।
यो होइन है, मेरो चाहिँ त्यस्तो गनाउँदैन, त्यो 100% नै गनाउँदैन, त्यो नधोएर चाहिँ गनाएको हो क्या।
जानिस्
झारौँ त आमा, त्यो खोल सिरानी खोल,
त्यो अर्को सानोमा चाहिँ खोलै लाएन रहेछ, कता त्यो खोल कहाँ पुऱ्यायो
खोइ त्यसमा पनि खोल लाउनु पर्ने हौ।
होइन, त्यो पनि गनाएर छैन।
ल ठिक छ त, आज खोल।
त्यो सिरानी त्यो सिराकहरू जतासुकै यसको टाउको दलेर जता जता त्यो सबै बिगारिसकेको छ त्यहाँभित्र।
आ सिराको खोल लगाएको चाहिँ कसरी बिग्रिन्छ, खोल धुँदा भइहाल्छ त नि।
होइन एक ठाउँ सुत्यो नि जतासुकै, त्यो गुडिया पनि उयो गरिराखेको छ।
तपाईँको छोरा जहाँ मन लाग्यो त्यहीँ सुत्छ नि, म यहीँ पनि सुत्दिनु सक्छु भुइँमा, सुत्यौँ?
सुत सुतै सुत, कता कता सुत्छस्?
त होस्, अब यहाँ म जिम गर्नुपर्ने।
ड्रागन फ्रुट खान्छस् कि खाँदैनस्?
बिहान बिहानै चाहिँ के भन्ने खानु, ड्रागन फ्रुट। पानी चाहिँ दिन्न छोरालाई, पानी आज छोरा पानी दिनुभयो?
अनि 6 महिने छोरा छ, पानी दिनुपर्छ नि मैले।
अनि
आमी निङ्गुरे त कुहिएको छ नि,
ए निङ्गुरो ड्यान्स हानी पठाएको
कुहिएछ नि, रातो भयो होला कि छैन?
छ, कालो भएछ
छैन यी बाहिर
यहाँ सबै कुहिरहेछ। ए होस् होस् खाँदैन, अँ त्यस्तो खानु हुँदैन।
लु बिर्सी पो गएछ निङ्गुरो त थुक।
त केलाई वरि पो राखेको थियो त
कहाँबाट ल्याएको थियो निङ्गुरे?
तिमीहरूले अस्ति लिएको क्या हो भाउजू त।
त्यतिखेर निङ्गुरे अहिलेसम्म?
बिर्सिएछ।
फाल्दैन त्यो निङ्गुरे, नराख्नु त्यस्तो उयो गरेर। ल
छिटो खा अहिले, खाएन भने उयो कुन्टुको बोटो गाइदियो अरे।
दुइटैलाई बोट गइदिनु नि हो,
हुन्छ यहीँ खाओस्, छिटो खान।
त्यसलाई अलिक धेरै दिनु, त्यसको भुँडी ठुलो छ, कुन्टेलाई अलिक थोरै दिनु।
लु खाऊ छिटो। ल ल लौ त्यसलाई।
खाऊ लु चमेली, खाऊ खाऊ खाऊ, बिचुत खाऊ बिचुत।
छिटो खा, छिटो छिटो।
ल साथीहरू, यिनीहरूलाई चाहिँ बाँड्नु पर्ने हुन्छ है साथीहरू, हामीले दुइटैलाई।
त्यो बेलामा पनि चिया पकाएर दिएको भए त हुन्थ्यो नि।
अब कति साथीहरूलाई चाहिँ अब किन बाँधेको भन्नु होला, तर यहाँ बाटो नजिक घर हुनाले चाहिँ यिनीहरूलाई बाँध्नु पर्ने हुन्छ बक्कैदा। लौ ए खाइदेऊ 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 पनि खाऊ खाऊ, बिचुत खाऊ, बिचुत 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 खाऊ न, बिचुत बिचुत खाऊ न, खाऊ न बिचुत खाऊ। उठ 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 लु उठ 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 न, उठ भन्छु। लु खाऊ बिचुत खाऊ बिचुत खाऊ। ए ए ल ए आगोले त ए अँ लाउ न, ए लाउ न, आगोले न, लु खाऊ। यिनीहरूको बानी चाहिँ के छ भने साथीहरू, दिने बित्तिकै खाँदैन होइन, यसले चाहिँ सिनिक्कै बनाइसकेछ। यो हिलोनीले त छिनिक्कै पो बनाइसकेछ हौ, यो हिलोनीले त छिनिक्कै पो बनाइसकेछ त हौ। चिल्नाले खायो क्या तिमीलाई, तिमी हिलोनी हो हो। कुटो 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 कुटो।
अपरेसन गर्ने ठाउँमा तलाई दुख्छ।
कहाँ यो कहाँ पुगिसक्यो यसको अपरेसन सपरेसन छैन, अपरेसन जपरेसन मेलो यहाँ कनाइदिनु दादा भन्न।
त्यो बोडा दिनु पर्ने कमिला आउँछ।
चाहिने चाहिँ चाहिने चाहिँ चाहिने चाहिँ।
म हिँडेँ कि अब
ल यहाँ चाहिँ हल्का बाख्रा ए कुखुराहरूलाई चारो दिने काम भइरहेछ साथीहरू। यहाँ अब हाम्रो यो खोर चाहिँ बनाउनु पर्ने चाहिँ यहाँ मुनिबाट सिसा लगाइदिएछ हाम्रो जिती बुबुले, सिसा फ्याँकेर चाहिँ काठ लाउनु पर्ने हुन्छ। ऊ आमामा रोटी हेर्नु हौ,
मेरो यतातिर पनि सरिसकेछ नि।
कुखुरा ढुट्टो बनाउँछ त यस्तोले त टोकेर। रोटी त न यो कहाँबाट आयो रोटी?
यहाँ यो पहिला यो बकेनाहरूमा ऊ हेर्न कति छ त, पाठेभरि सबै सको काठहरू यहाँ।
त्यही त यो भित्र झन् सानो छैन नि। लु आमा अब साउने सङ्क्रान्ति मासु ल्याउनु हिँड्नु त।
कता कता
होइन बजार नि हो, कता मासु कहाँबाट ल्याउनु हौ? हिँड्नु न बजार मासु ल्याउनु, आमा छोरा टक्क कटमा ए के परे नरम करम नरम करम छानेर ल्याउनु।
ल त्यो नरम करम खाँदैछ।
कि हेकुलाको
खुलाको ल्याउँछ कि यसको उयोको ल्याउँछ?
साउने सङ्क्रान्ति आएछ त हौ यहाँ त नि। ल हो
मासु राम्रो रहेछ।
अन्त अनि कत्रो पो थियो अरे नि,
यो को कसको?
यो तपाईँको, यो मेरो।
ए ए
कति किलोसम्मको थियो अरे रे? कति किलो भाग लगाएको थियो?
16 किलो, 16 किलो कति 15 किलोको भाग लागेको छ, 16 किलो छ होला।
आमा
ए
ल बस्नु।
हुन्छ त, 16 किलो भनेको त ठुलो रहेछ त।
हुन्छ। आँखा भुँडी पनि लगायो कि दाइ त्यो मासु?
ए त्यहाँबाट
ए कसरी किलो अरे दाइ?
सात।
600 त होला अरे। ए 700।
ए ल बाख्रालाई घाँस झारिरहेको छ साथीहरू। अब यहाँ हाम्रोलाई चाहिँ लगाइदिइसकेँ, अब सुडीहरूको लागि पनि लगाइदिनु पऱ्यो। सुडीहरूको एउटा चुस्सो परेको बाख्रा छ होइन, यति लगाइदिउँ,
अँ
यति हुन्छ
हुन्छ एक दुईवटा लगाइदेऊ न,
हुन्छ कहिले हुन्छ हुन्छ पनि होला।
खाएन भने बोलेर
खाँदैनौ त, हिजो अस्ति लगाइदिएको बक्सा।
त्यही भाँडा।
पर उहाँ उहाँ घर पछाडि जानु त, अँ उयो उयो ठुलो घर पछाडि। ल ए हेर न फेरि यहाँ बिजोक के गरेको यो फुच्चेले त मसला पिनेको होला, त्यतिकै छोडिरहेको होइन। घाँसै नखा कि? अँ तेरो आमा टेन्सनमा भइरहेछ, तँ चाहिँ घाँस नखा। घाँस नखाएर झन् टेन्सन दिन्छस् आमालाई, भेट्लास् है तिमीहरूको म। यस्तो छ साथीहरूलाई। पर्दा ल पनि खाइने होइन त्यहाँ म थाहा छ नि तँलाई भरे कुन खालको व्यवस्था हुन्छ। बोलेर तेरो कान खान्छ कि हाल। ल यहाँ ह्यान्डसमहरू सुटी भाउजूको यहाँ दुइटा ह्यान्डसमहरू छ है। यस्तो मजाले हातमा पो आउँछ त। कुटी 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 कुटी। हेर न घाँस नखाएको माछालाई ऊ सुँग्दै मात्रै छोड्दैछ यार। यस्ता त छ नि, अनि घाँस दिनु मन लाग्छ, रिस उठिहाल्छ नि यार। यो चाहिँ कुन खालको बिजोग हो फेरि यहाँ चाहिँ?
नातिलाई निसेकोलाई पिन्दै भनेर पिन्नु लगाएको र जानेन।
ओ विदेश छोरालाई विदेश जा विदेश जा भन्नुहुन्छ नि, हो यस्तो बेला काम लाग्छ, हो यस्तो बेला काम लाग्छ, थाहा छ?
खाँदिनँ नि के। अन्त नि के मैले काम लाग्दैन त भनेको थिएँ त,
तपाईँ जान्नुहुन्छ। अनि म गयो भने कसले पिनिदिन्छ यो?
भोलि पर्सि पो दुःख पाउँछस् कि भनेर पो जा भनेको त।
यो म विदेश गयो भने कसले पिनिदिन्छ?
ए मसला पिनेरै खानु भन्ने छ र
के छ त?
त्यत्तिकै खान्छु नि। ऊ खोर्सानी ए ऊ त्यो अदमको त्यसलाई दिएको छु।
ल खोइ लसुन,
लसुन यता दिने गर न, म लेखिहाल्छु त।
ल यहाँ गुटी पाक्दैछ।
पाकेको त छैन, अब पकाउनु चाहिँ खोज्दैछु।
ल ल ल ठिक छ। ल हिजोको हाम्रो यो सुन्तलाभन्दा ठुलो अमिलो कागती चाहिँ यहाँ चट्ट लाएर सब्जीमा आजको साउने सङ्क्रान्तिको चाहिँ उद्घाटन हुँदैछ साथीहरू। साउने सङ्क्रान्तिको ओपनिङ हुँदैछ साथीहरू। अनि फुकान चाहिँ लेस बिनाको गम्बुट लगाएर के हिँडेको?
हौ
यसले कम्ता काम गरेको छ।
अनि के अब यो सर्पहरूले पनि टोक्दैन,
हिजो अस्ति उ त्यहाँ दाजु मामा बितेकोमा पछाडि टोइलेटमा गाला काटेको त के हो गिर्लिङ गरेर चिसो भयो, सर्प हो कि के हो, खुट्टामा यसो गिर्लिङ गिर्लिङ गरेर टक टक हेर्ने धन्न जुत्ताभित्र चाहिँ पसेन।
हेलो आमा,
त सजिलो भयो त,
घारीमा गर्न गर्न पस्नु
कति टाइम लाग्छ?
काम लाग्छ नि।
ए
यो अब घारीमा घाँस काट्नु जाँदा ओर्दा
फुकान चाहिँ माइती आज अब साउने सङ्क्रान्ति मनाइदिनु पर्यो।
के खाने र बुढेमाले?
के खाने भन् त भन।
केही खाँदिनँ, मासु
गम्बुटमा हिँडिरहेको छ।
होला।
कस्तो भयो साउने सङ्क्रान्ति? ठिक छ? ओके छ? हातले देखाइदिनु न त, ठिक छ भने।
दामी छ।
ल सकिगयो त अनि, दामी छ रे साथीहरू आजको साउने सङ्क्रान्ति। मेरो आमालाई कस्तो लाग्छ साउने सङ्क्रान्ति? आमा?
हो त्यस्तै लाग्यो।
मैले दामी पकाइदिएको छु, मैले दामी पकाइदिएको छु नि सब्जी।
अनि साउने सङ्क्रान्ति नि कस्तो हुन्छ? त्यही त, यसले दामी पकाएछ, मिठो लागेको
को हो?
मेलामा पो। हौ आइज आइज पुच्चो आइज,
त्यो माम खाऊ, माम खाऊ। ल ल चमेली अप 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 चमेली अप अप गर्देऊ ल छिटो, माम खानु अप अप गर न छिटो, ल अप गर न, अप गर, अप गर, ल अप गर, अप गर, अप अप, गुड गुड गुड, फेरि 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 गर, फेरि गर।
अफ गर।
भात खाँदा चाहिँ छोड्नुपर्छ हौ, भात खाँदा त छोडिदिनु पर्छ यिनीहरूलाई। पख न पख न पख न, म छोडिदिन्छु त। फेरि यो पनि यस्तो टाइट भइसकेछ कि। लु लु अफ गरिदेऊ त, लु लु चमेली अफ गरिदेऊ एकचोटि, अफ गरिदेऊ लु चमेली, अफ गरिदेऊ न लु, अफ गरिदेऊ, अफ यहाँ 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 छिटो छिटो, लु अफ गरिदेऊ, अफ गरिदेऊ, अफ गरिदेऊ, अफ गरिदेऊ, अप अप गुड। ल पुन्टु नमस्ते गर्दौ, पुन्टु पुन्टु नमस्ते गर्दौ, नमस्ते पहिला पहिला नमस्ते गर्दौ, नमस्ते पहिला, अनि मात्रै खाना खाने। गुड बोय, यत्तिको हुनुपर्छ ल। लु लु माम खाइदियो, ए लु माम खाऊ, माम माम खाऊ, लु माम खाइदियो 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 खाइदियो, छिटो छिटो खाऊ छिटो। लडाइछ तेरो मासु हुँदा चाहिँ टन्न हानिदिन्छ कि, मासु छैन भने चाहिँ फेरि 5 दिनसम्म भोक्कै राख्दा पनि लडाइदिन्छ, त्यत्तिकै राखिदिन्छ।
खाएर तेरो आन्द्रामा यस्तो तेर्सेको छैन, मोबाइल हेर्छस्? रिसै उठ्दो। त्यो थाहा 24 घन्टा मोबाइल, हग्दा पनि मोबाइल, मुत्दा पनि मोबाइल, सुत्दा पनि मोबाइल, उठ्दा पनि मोबाइल। तर सुतेर पुनः परेको हुन्छ, तर मोबाइल चाहिँ छोडेकै हुँदैन।
डायलग चाहिँ छोडिहाल्नुपर्छ।
झन् एकताल भन्दा दिएन भन्दा कम्ती रिस उठेर आउँदैछ। नाठा नाठा।
यो थाल नदिएको यस्तो बिच्किएको फेरि कुकुरलाई त्यस्तै टेन्सन दिन्छ, मासु बिना भात खाइदिँदैन दुइटैले। फेरि यहाँ मलाई तनाव छ, जोस् केही छैन। डायलग धेरै खाइयो बिहान बिहान है।
छिटो दिए भन्छु, दिँदैन हौ।
खोइ म आफै गर्छु, छोड्नु
मोबाइल चलाइरहेको छ।
छोड्नु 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 छोड्नु, म गर्छु।
खाएर एकछिन त मोबाइल नहेर्नु नि। यहाँ म पुछिदिँदैछु।
यहाँ रोटे रोटे
खै
न वासिङ मेसिनको काम गरौँ न।
ल ल, अहिले वासिङ मेसिनको काम गर्छु म।
डचक म म म फेरि झन्डै मुछो मार्दैन, यत्रो थियो तान्नु पऱ्यो भनेको फेरि आएछ नेउरी।
कति साह्रो गर्मी हो, बाहिर त बस्नै सकेको छैन त अहिले।
चमेली खै चमेली नेउरी आउँदैछ साथीहरू। ऊ तल ऊ पसो उयोतिर उता सो दाउरा थाकमा पस्यो।
कहाँ दाउराकै ठाउँमा
नेउरीले डच हान्दैछ साथीहरू हाम्रो पुन्टेलाई। ऊ यहाँ नेउरी पसिगएको छ कि यो बाटोमा, ए यो काठको थुप्रोमा उल्टै नेउरीले तर्साउँदैछ त्यसलाई, डच हान्दैछ, क्या क्या पार्दैछ क्या। अहिले चमेली पनि गयो, दुइटै छ त्यहीँनिर, दुइटै छ साथीहरू। दुइटाले पुरा नेउरी खोजिरहेछ क्या, तर उनीहरूले नेउरीको पुच्छर पनि भेटाउँदैन फेरि, भूतलाई पनि भेटाउँदैन उनीहरूले नेउरीको, फोहोरै फोहोर मात्रै भइसक्यो। आमै साउने सङ्क्रान्तिको दिन सुत्नु हुँदैन,
को सुतेको छ त? लडेको पो त ढाँडो थिएर सुतेको छु त म, अनि मोबाइल हेर्दैछु त।
अहिले त निदाउनु निदाउनु अहिले मोबाइल हेर्दा हेर्दै खुस्सै जान्छ।
तँ जस्तो होइन म,
होइन म जान्दिनँ, उठ्नु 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 छिटो उठ्नु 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 उठेर बस्नु, उठ्नु बस्नु भन्छु।
मेरो ढाँडो चाहिँ
ल साथीहरू टन्न खाना आएर चिम्मा हान्ने कार्यक्रम भइरहेछ अब यहाँ। दिउँसो एकचोटि त ढल्किनु पऱ्यो फेरि, नत्र भने त
म सुते कति हो म नसुतेको।
दिउँसो तर उता दिउँसो निन्द्रा लाग्यो भने पर गइहाल्नु है, ऊ राजदाईहरूकोतिर त्यतै गएर गफ हान्दै बस्नुहुन्छ नि त, अनि निन्द्रा पनि लागेन नि।
हिजो पनि सुतिनँ। ढाँडो कहाँ किन?
ल
अँ
सुगर भएको मान्छेले धेरै सुत्नु हुँदैन क्या दिउँसो। ओके कि नओके हौ?
अब ओके हुन्छ कि नओके हुन्छ नि।
अब त्यत्तिकै नै सकिन्छ है यसले ढल्केर। उयो बनाएको कुसको,
यता देखिन्छ हौ म।
कुसको बनाएको त्यहाँ भरे त्यहाँ के पऱ्यो राँके खेदाउन आउँछु नि, राँके खेदाउन आउँदा त ऊ अगाडि थालमा उयोहरू पनि दक्षिणाहरू पनि राख्नुपर्छ है।
पैसा कति कति?
अलिअलि अब कति सक्नुहुन्छ तपाईँको सो इच्छाले
अनि कुखुराको मासुहरू
त्यो सबै राख्नुपर्छ नि अनि। म अहिले अहिले फेरि गर्मीको जुत्ता लगाएर हिँडिरहेछ त होइन, के हो?
खाँदैस्
अनि चप्पल फाट्ने
बिहान गम्बुट, अहिले गर्मीको जुत्ता।
अनि खुट्टा चुरी गएर
ए गर्मीको र जाडोको जुत्ता।
चोक जानु पनि भ्याइँदैन। बस है काकी।
ल
ल ल ल। ए सुतेर हिँड्नु।
त्यो भित्र घर लड्छ है, त्यो अलिक मजाले समात्ने।
ए
मरिसकेदेखि कहिले हो?
घर लडिहाल्छ, अलिक मजाले समात्दै आउनु नि। खुट्टा हेर सुन्नेर बाबा हिँड्नु छैन, एक्सर्साइज भनेको छैन।
मौसम कतिखेर आएर पनि गएछ त, अनि हामी त थाहै पो पाएन।
अब कस्तो खुट्टा सुन्निन थालिसकेछ,
अन्त आएकै छैन भन्नु।
आइया आऊ।
हिँड्ने गर्नु झन्डै टोको
छोडेको
हो र।
अनि उताबाट चाबी लगाएको रहेछ, अनि उता सोफाको,
त्यो त सानो उता पल्लोपट्टि हाम्रो ल
अनि आएकै छैन भन्छौँ नि हामी त। भरे त उसेरी पो पुगिसकेछ।
फेरि बोलाएन पनि, तर अलिक ढिलो भइसकेको छ नि त।
अनि उसको अनि कहाँ अनि उसको सामान अरे उसलाई उताबाटै पठाएको रहेछ, अनि यहाँ यहाँ छ भनेपछि अनि त्यतापट्टि ढोकै लगाएको रहेछ।
कस्तो बवाल देखायो क्या,
बेसी ठाउँ बस्ने ठाउँतिर कोठामा मात्रै लगाएको छ, ऊ बेसीमा छैन रहेछ।
यस्तो कडक कडक सामानहरू बन्छ साथीहरू हाम्रो जितेबुको फर्निचरमा। कसैलाई अर्डर गर्नु मन छ भने टक्क गरिहाल्नु होला, ड्याङडुङ मिलाएर गर्दै हाल्छ हाम्रो दाइले, होइन बो? के छ हौ, कस्तो दामी। के सघाउनु? यस्तो अब बुवाले एक्लै उचालिहाल्छ नि। एकछिन एकछिन है, टक्क ढुङ्गामा झुन्डाउनु पर्ने अरे नि त काँस होइन? आज होइन बाउ, यस्तो यस्तो लाउने, ऊ त्यस्तो लाउने आज होइन?
तपाईँलाई थाहा छैन।
ल साथीहरू, म चाहिँ उता हाम्रो बारीतिर गएँ। अब बारीतिर टन्नै पाउँछ त्यस्तो। ए हाम्रो फोकान्जीले टन्नै काटिरहेछ नि, के खोज्नु पऱ्यो अरू धेरै। यसैलाई अब काँस बनाएर टक्क आधाको राँके भूत खेदाइन्छ। ल ल साथीहरू, त्यही हो चाहिएको मलाई। अब फुकान्जीले काटिसकेको रहेछ अघि बिहानै। हो लसुन झुन्डाएर अघि बढ्ने होइन यसमा?
के के झुन्डाउँछ मलाई सोध्नु, मलाई थाहा छैन।
के अरे?
मलाई
अनि त्यहाँबाट अनि ठक्क ट्याक्कै भाँच्यो भने त नि टाउको त उतलो हुन्छ त नि फेरि। विचार चोके। अरे यस्तै बनाउनु पर्ने अरे। सट्ट यहाँ पहिला लसुन झुन्डाएको छ, हामीलाई छिएको छैन क्या।
आज डङडङ राति हो।
आज त अनि राँके खेदाउने दिन हो नि त अनि। बनाउनु त पऱ्यो नि त साथीहरू होइन, हल्का। ल ल साथीहरू, काम भयो। अब यहाँनिर टक्क उन्दिनुपर्छ। ल ल साथीहरू, अब यो एउटा विधि मात्रै हो, धेरै चाहिँ लाउनु हुँदैन कि, धेरै लगायो भने चाहिँ फेरि तरकारी खानु पुग्दैन। त्यही भएर यस्तो गर्ने, टक्क एउटा खोर्सानी लगाइदिने, चेपिदिने। खोर्सानी पनि चेप्नु पऱ्यो है फेरि साथीहरू। ल धरौँ होइन, विधिको विधान मात्रै हो कि यो भनेको चाहिँ। ए टक्क एउटा खोर्सानी चेपिदिने, झम्मै लगाएर सही काम भइगयो त। अब यसलाई यहाँ चाहिँ यसरी टाँगिदिने, यसरी टाँगिदिने। वाह, अरे वाह, कितना अच्छा हो गया रे। ल के हो त? ल भयो साथीहरू, कन्ने केटाले लाग्यो है।
ल यत्तिको भएदेखि पहिलाको सालको यो भयो होइन, अहिलेको सालको यो हो। यति भएदेखि सक्यो आजको होइन। कन्ने केटाले लगाएको होइन त कि कसो? बाबु कसो भन्नु न, एक दुईवटा शब्द जाओस् न अहिले।
अनि गर्ने त पोहोर गर्ने पोहोर गर्ने भयो।
पोहोरदेखि गर्ने भएको। ल ल साथीहरू, यस्तो लाउनु भएको छ कि छैन ढोकामा, कृपया लाउनु भएको छ भने लाउनु होला है। अन्त ल साथीहरू, फेरि पनि के पो भन्छ, ह्याप्पी साउने सङ्क्रान्ति। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, मजाले खानुहोस्, तर नछेर्नुहोस् भन्दै आजलाई चाहिँ bye bye, thanks for watching, Jay Nepal.